नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल फाइनेन्सियल नेपालमा। र सधैँ जस्तै गरी आइपिओ अनि सेयर मार्केट सम्बन्धी विभिन्न ताजा अपडेटहरू लिएर आउने क्रममा दर्शकबिन आज पनि म तपाईँहरू सामु एक नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियो अन्तर्गत रहेर चाहिँ हामीले म्युचुअल फन्डको बारेमा कुरा गर्नेछौँ। दर्शकबिन, म्युचुअल फन्ड भनेको पहिला तपाईँले बुझ्नु जरुरी छ। म्युचुअल फन्ड भनेको एउटा इन्भेस्टमेन्ट योजना अथवा प्लान हो जहाँ चाहिँ तपाईँले आफ्नो लगानी गर्ने पैसा यानि कि तपाईँसँग भएको क्यापिटल चाहिँ कुनै एउटा संस्था अथवा फन्डलाई चाहिँ त्यो पैसा लगानी गर्नको लागि दिनुहुन्छ र उसले चाहिँ र तपाईँले दिएको लगानीलाई चाहिँ व्यवस्थित तरिकाबाट विभिन्न इक्विटी सेयर्सहरूमा अथवा डेप्टहरूमा लगानी गरेर त्यसको रिटर्न तपाईँलाई प्रदान गर्छन्। र आजको भिडियोको मेन टपिक यानि कि तपाईँले ख्याल पुर्याउनु पर्ने कुनै पनि म्युचुअल फन्डमा लगानी गर्नुभन्दा अगाडि 10वटा पोइन्टहरूको ख्याल पुर्याउनु पर्छ। त्यसमध्ये चाहिँ नम्बर 1 मा रहेको छ रेटिङ। सबैभन्दा पहिलो आधारभूत तत्त्व भनेको चाहिँ रेटिङ हो। तपाईँले कुनै पनि म्युचुअल फन्डमा इन्भेस्ट गर्नु अगाडि त्यो म्युचुअल फन्ड कस्तो छ, त्यसले चाहिँ कतिको रिटर्न दिन सक्छ भन्ने कुरालाई चाहिँ ख्याल गरेर त्यसको रेटिङ हेर्नु पर्दछ। यानि कि कुनै पनि एजेन्सीहरूद्वारा त्यसलाई चाहिँ कतिको रेटिङ प्रदान गरिएको छ, त्यो कम्पनी चाहिँ कतिको रिस्क टेकिङ छ अथवा त्यसमा चाहिँ कतिको इन्भेस्ट गर्नु कतिको रिस्क छ भन्ने कुरा ख्याल गर्नुपर्छ। त्यसै गरी अर्को इम्पोर्टेन्ट कुरा रहेको छ एनएभी, न्याब यानि कि नेट एसेट भ्यालु। जस्तो तपाईँले सेयर बजारमा चाहिँ लगानी गर्दा त्यसको प्राइस चाहिँ एलटिपी बेस यानि कि लास्ट ट्रेड प्राइसको बेसमा चाहिँ त्यसको मूल्य निर्धारित हुन्छ। त्यस्तै गरी म्युचुअल फन्डको प्राइस चाहिँ त्यसको न्याब भ्यालु यानि कि नेट एसेट भ्यालुमा चाहिँ आधारित हुन्छ। त्यस्तै गरी अर्को रहेको छ त्यसको एएमसी यानि कि एसेट म्यानेजमेन्ट कम्पनी, यानि कि कुनै पनि म्युचुअल फन्ड चलाउने कम्पनी चाहिँ कस्तो छ, त्यसको म्यानेजमेन्ट कस्तो छ, त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। त्यस्तै गरी नम्बर 4 मा रहेको छ फन्ड म्यानेजर। फन्ड म्यानेजर भनेको चाहिँ एक त्यस्तो व्यक्ति हो जसले चाहिँ म्युचुअल फन्डमा तपाईँको पैसा कहाँ लगानी गर्ने भनेर निर्णय गर्दछ। म्युचुअल फन्डको प्रदर्शन मुख्यतः यसको कोष प्रबन्धकमा निर्भर गर्दछ, यानि कि तपाईँको फन्ड म्यानेजरमा यसको रिटर्नको पुरा भर पर्ने गर्दछ। र अर्को रहेको छ होल्डिङ्स। होल्डिङ्स भनेको चाहिँ म्युचुअल फन्डद्वारा त्यो लगानीको पोर्टफोलियोको सामग्री हो, जस्तो चाहिँ ती कम्पनीहरूको सेयर वा बन्ड योजनाहरूद्वारा खरिद गरिएका हुन्छन् होइन, त्यो म्युचुअल फन्डको योजनाहरू चाहिँ खरिद गरिएका हुन्छन्। त्यसको रहेको छ अर्को चाहिँ लक इन पिरियड। म्युचुअल फन्डमा लगानी गर्नुभन्दा अगाडि ख्याल पुर्याउने भनेको त्यसको लक इन पिरियड यानि कि यो कति समयको लागि हो होइन, र यसको चाहिँ क्लोजिङ डेट कतिसम्म आउँछ र त्यसमा चाहिँ हामीले कतिको एक्सपेक्टेड रिटर्न ल्याउन सकिन्छ त भन्ने कुराको चाहिँ एकदमै ख्याल पुर्याउनु पर्दछ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको रिटर्न। कुनै पनि म्युचुअल फन्डमा अथवा कुनै पनि स्टकमा हामीले लगानी गर्नको लागि त्यसको रिटर्न पनि पहिला क्यालकुलेसन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ त्यसको पक्कै पनि केही पर्सेन्ट रिटर्न पाउनका लागि नै लगानी गरिएको हुन्छ। र कुनै पनि म्युचुअल फन्डमा लगानी गर्नुभन्दा अगाडि त्यो म्युचुअल फन्डले हामीलाई कतिको नाफा दिन सक्दछ होइन भन्ने कुराको पहिला चेक गर्नुपर्दछ। जस्तो कि हामीले म्युचुअल फन्डमा लगानी गर्नुभन्दा अगाडि सामान्यतः 1 इयर, 2 इयर, 3 इयर अथवा 5 इयरसम्मको रिटर्न चेक गरेर चाहिँ लगानी गर्नुपर्दछ। अर्को छ रिस्क। रिस्क भनेको एउटा जोखिम हो जसमा चाहिँ हामीले कतिको रिस्क त्यो म्युचुअल फन्डमा लगानी गर्दा चाहिँ कतिको रिस्क टेक गर्नुपर्छ अथवा रिस्क लिनुपर्दछ भन्ने कुराको जानकारी गराउँदछ। र अर्को लास्ट पोइन्ट रहेको छ त्यसको बेन्चमार्क, यानि कि बेन्चमार्क भनेको एउटा स्ट्यान्डर्ड हो जसको विरुद्ध चाहिँ सुरक्षा म्युचुअल फन्ड वा लगानी प्रबन्धनको मापन गर्न सकिन्छ भनेको त्यसको चाहिँ सेफ्टी लाइन कतिसम्मको छ होइन, म्युचुअल फन्डमा लगानी गर्दा कतिको चाहिँ हामीले त्यसको यदि फ्युचरमा लस भइसक्दा पनि हामीले चाहिँ कति पर्सेन्ट चाहिँ सेभ गर्न सकिन्छ अथवा हामीले चाहिँ कतिको सेक्योर हुन्छ हाम्रो इन्भेस्ट गरेको मनी भन्ने कुरा जनाउँदछ। सामान्यतः चाहिँ बोर्ड, मार्केट र मार्केट सेगमेन्टसँग स्टक र ब्रान्ड इन्डेक्सका लागि उद्देश्यका लागि चाहिँ यो बेन्चमार्कको प्रयोग गर्ने गरिन्छ। र हस्त दर्शकबिन, आजको भिडियोको लागि भने यति नै। तपाईँलाई भिडियो सम्बन्धी केही डाउट अथवा क्वेरिजहरू छ भने कमेन्ट सेक्सनमा गएर लेख्न सक्नुहुनेछ। र यस्तै यस्तै खालका सेयर मार्केट सम्बन्धी विभिन्न भिडियोहरू, इन्फर्मेटिभ भिडियोहरू नछुटाउनको लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। I will see in the next video. त्यति बेलासम्मको लागि भने keep learning, keep earning, keep growing.